स्वागत छ।
नमस्कार, मेरो नाम सुशीला लम्दरी, मेरो घर चाहिँ तिनाउ गाउँपालिका वार्ड नम्बर 6। हाल चाहिँ अहिले हाम्रो गाउँमा सामुदायिक जन्तिलुङ होमस्टेको सुरुवात भइराखेको छ।
तपाईँहरू कति परिवार मिलेर चाहिँ यो होमस्टे सञ्चालन गर्दै हुनुहुन्छ नि?
हामी चाहिँ फर्स्टमा चाहिँ 10 घरदेखि स्टार्ट भएको थियौँ, अहिले चाहिँ 11 घरमा चाहिँ होमस्टे सञ्चालनमा छ।
अनि कुन कुन ठाउँबाट यो होमस्टे अवलोकन गर्न, यहाँको संस्कृति हेर्न, पर्यटन के स्थलको अवलोकन गर्न कुन कुन ठाउँबाट मान्छेहरू आउनुहुन्छ नि?
हाम्रो होमस्टेमा चाहिँ खास गरी विशेष गरी चाहिँ लोकल जस्तै पाल्पा बुटवलदेखि नै आउनुहुन्छ प्रायः जसो।
अनि यहाँ आएर कति दिनसम्म बस्नुहुन्छ, यहाँ के के हेर्न पाइन्छ नि?
हाम्रो गाउँदेखि चाहिँ तराईको सम्पूर्ण भेग पनि देख्न सक्नुहुन्छ अनि पहाडको जस्तै हिमाल अनि पहाड तराई एकैसाथ एकै ठाउँबाट देख्न सक्नुहुन्छ हजुरहरूले।
अनि यहाँ चाहिँ विशेष गरी के के हेर्न पाइन्छ, यहाँको संस्कृतिहरू के के चाहिँ यहाँ देखाउनुहुन्छ नि तपाईँहरूले?
हाम्रो होमस्टेदेखि चाहिँ मगर, विशेष गरी हाम्रो गाउँ चाहिँ मगर समाज भएको हुनाले चाहिँ हाम्रोमा झ्याउरे सालेजोहरू चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ।
जस्तो यहाँ आइसकेपछि तपाईँहरूको यहाँको लोकल चिजहरू चाहिँ यहाँका के के चिजहरू चाहिँ खान चाहिँ यहाँका आउने पर्यटकहरूले खान पाउनुहुन्छ नि?
हाम्रो होमस्टेमा लोकल सबै कुराहरू लोकलै खान पाउनुहुन्छ हजुरहरूले, जस्तै सिस्नो पनि खान पाउनुहुन्छ, ढिँडोहरू अनि फापर झिलङ्गीको रोटीहरू पनि हजुरहरूले सबै कुरा लोकलै खान सक्नुहुन्छ हजुर।
जस्तो यहाँसम्म आउनको लागि बाटोको अवस्था के छ, के गरिदियोस् भन्ने चाहनुहुन्छ तपाईँ?
हाम्रो होमस्टे आउनुसम्मको लागि बाटो एकदमै कठिन भएको हुनाले स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारदेखि चाहिँ बजेट विनियोजन गरेर हाम्रो होमस्टेमा आउने पाहुनाहरूलाई आउनुको लागि सहज वातावरण हुने थियो भन्ने हाम्रो समाजको एवं होमस्टेको माग गर्न चाहन्छु।
यो जन्तिलुङको सामुदायिक होमस्टेको नजिकै रहेको यो एउटा भ्यू टावर हो र यहाँको होमस्टेले यति राम्रो सत्कार, यति राम्रो आतिथ्य गर्यो कि मैले अहिलेसम्म यो आतिथ्य कोही पनि पाएको थिएन। यहाँको स्थानीयहरूले यति राम्रो आफ्नो कला संस्कृति प्रस्तुत गर्नुभयो होइन, त्यही किसिमको उहाँहरूले खाना पनि यस्तो मिठो खाना, एकदम लोकल खाना यसरी पस्किएर दिनुभयो, मुस्कानसहितको सेवा गर्नुभयो। यो आफैमा यति राम्रो छ कि यो अविस्मरणीय नै हुन्छ। र यो ठाउँमा यसको लागि र खास यहाँको कला संस्कृतिको लागि र यहाँको भ्यूको लागि सम्पूर्ण नेपालमा जति पनि हुनुहुन्छ सबैलाई एकचोटि यस ठाउँमा आएर यहाँको रमणीय दृश्यहरू र यहाँको आतिथ्यतालाई ग्रहण गरिदिनु होला भन्दै।
बनाउनु लाउनु भएको?
रोटी।
ए, अनि आउने पाहुनाहरूलाई यस्तै यस्तै रोटी खुवाउनुहुन्छ?
हजुर।
ए, के के को रोटी बनाउनुहुन्छ नि यहाँ?
फापरको, कोदोको।
त्यो फापर कोदो यहीँ उत्पादन हुने हो?
हजुर।
ए, आफ्नै घरमै यो उत्पादन गर्ने?
हजुर, घरमै पनि हुन्छ अनि
कति परिवार हुनुहुन्छ अरे यहाँ होमस्टे चलाउने?
अहिले 11 घरबाट हामी सेवा दिइरहेका छौँ।
हजुर
पाहुनाहरू धेरैजसो बुटवल भैरवादेखि आउनुहुन्छ, अनि त्यसपछि यता लालपुरतिरबाट पनि यसपालि भने उहाँ सुर्खेतसम्मबाट पनि आउनुभएको थियो पाहुनाहरू।
हजुर। कति दिनसम्म बस्नुहुन्छ नि यहाँहरू? तपाईँहरूले कति दिनसम्म राख्नुहुन्छ?
पाहुनाहरू बस्न चाहनुभयो भने 4-5 दिनसम्म पनि बस्नुभएको छ अहिलेसम्ममा। धेरैजसो साँझ आएर बिहानमा जानुहुन्छ।
एक दिन बस्ने गरी आउनुहुन्छ विशेष है?
हजुर, एक दिन भन्नाले एक रात।
ए, एक रातको लागि। अनि यहाँ के के खुवाउनुहुन्छ नि? अब तपाईँ आफै पनि बनाउने छ है?
हजुर।
यहाँ आउनेले के के खान पाउँछन् नि?
धेरैजसो लोकलै खानेकुरा हुन्छ हाम्रो। अब केही रोटी, अचार, साँझको बेलुकाको नास्तामा रोटी अचारहरू बनाउँछौँ, चटनी बनाएर दिन्छौँ।
हजुर
अनि नास्ता खाएपछि हाम्रो सांस्कृतिक कार्यक्रम हुन्छ। सांस्कृतिक कार्यक्रममा त्यही धेरैजसो झाउरो हुन्छ।
हजुर।
अनि त्यसपछि ठुलो, विशेष गरी हाम्रो ठुलो नाच हो, तर ठुलो नाचमा धेरै जना भेला हुनुपर्ने भएको भएर हामीले धेरैजसो थाउरे मात्र देखाउने गर्छौँ अहिले।
यो 2 वर्षको ग्यापमा हामीसँग एकदमै सम्भावना छ भन्ने कुरा त्यो इन्डेक्सले देखाइरहेछ। अहिलेसम्म हामी यो 2081 सालमै हामी करिब हामीसँगको रेकर्डमा यही अभिलेखमा हामी राख्छौँ र राख्ने बेलामा यतिजनाको समूह भन्दै आउँछौँ। त्यो समूह गन्दै गर्दै जाँदाखेरि हामीसँग करिब 3.5देखि लगभग अहिलेसम्म 400 जति पुगिसक्यो होला, हामी काउन्ट गरेको छैनौँ। त्योभन्दा पछाडि त्यति आइसक्नु भएको छ। र यसमा चाहिँ विशेष गरेर पाउने पाहुनाहरूले के गर्नुहुन्छ भने यहाँको लोक्यालिटी, यहाँको अनि त्यो एट्र्याक्सन भ्यूहरू, यसले गर्दा एकदमै रमाइलो प्रफुल्ल भएर जानुहुन्छ। र हामीले उहाँहरूलाई सर्भिस गर्ने स्टाइलमा पनि के छ भने सकेसम्म हामी यहीँको खुवाउँछौँ, बरु गुन्द्रुक सिन्की खुवाउँछौँ, यहीँकै भटमास खुवाउँछौँ। बाहिरबाट नगरी नहुने चिजहरू मात्रै छ भने चाहिँ त्यसलाई इम्पोर्ट गर्छौँ हामी, होइन भने सबै यहीँको उत्पादन चिजहरू खुवाउँछौँ। र यहाँ चाहिँ टोटल्ली अर्ग्यानिक उत्पादन हुने गर्छ। र विशेष गरेर अहिले चाहिँ पहिला पहिला चाहिँ समूहमा यसो घुम्न मनोरञ्जन गर्नको लागि हेर्न जाउँ घुमौँ कस्तो छ भनेर आउनुहुन्थ्यो। तर अहिले चाहिँ कुनै कार्यक्रमहरू जस्तै हजुरले यहाँ वार्षिक साधारण सभा गर्दै हुनुहुन्छ, यस्तै कार्यक्रम गर्ने टोली पनि धेरै उल्लेख्य सङ्ख्यामा आइरहनु भएको छ। यसले चाहिँ हाम्रो यहाँको पर्यटन व्यवसायको प्रवर्धन त हुँदै गइरहेछ र यसमा प्लस हामी पनि डिफ्रेन्ट डिफ्रेन्ट एसोसिएसनहरूसँग हामी जोइन हुने माध्यम पनि भइरहेछ। यो चाहिँ हबको रूपमा हुँदैछ।